अनि यो मेची, त्यो कैलाली, त्यो वीरगन्जको ड्राइवर, वीरगन्ज ड्राइवर र यो चाहिँ हाम्रो सबभन्दा सुदूर पश्चिमको महेन्द्रनगर भन्सार कार्यालय हो। यसरी चाहिँ यो यहाँ भएको चाहिँ भिजुअलहरू हामीले हेर्छौँ, त्यहाँको यारहरू होइन, त्यहाँ भएका चाहिँ मालवस्तुहरू, जस्तै हामीले कम्प्युटरमा अनुगमन गर्छौँ जुन मोनिटरबाट, त्यसमा केही कुराहरू हामीलाई डकुमेन्ट र उसको डिक्लेरेसनमा कुनै शङ्का भयो, सस्पेक्ट भयो भने फेरि कुनै आइटमलाई यहाँ ल्याएर देखाउनुहोस्, यति नम्बर क्यामेरामा ल्याएर देखाउनुहोस् भनेर हामीले भन्छौँ। र साथीहरूलाई उहाँ काम गर्ने हाम्रो स्टाफहरूलाई कुनै दुविधा भयो भने फेरि उहाँहरूले विभागको एउटा कन्सल्टेसन चाहियो भने यहाँ विभागको जस्तै भेरिएसन, क्लासिफिकेसन, प्रयोगशाला होइन, हामी सबै यहाँको टिम, होल टिम हुन्छ, उहाँहरूसँग हामी कोअर्डिनेसन गर्दाखेरि यहाँ यो एक्चुअल दरबन्दी हो कि होइन, अथवा यो किसिमको मूल्याङ्कन ठिक छ कि छैन, योभन्दा अगाडि यही किसिमको मालवस्तु अन्य भन्सार कार्यालय कति मूल्यमा आएको छ भन्ने जस्ता कुराहरू फेरि हामीले यहाँ उहाँहरूलाई सजेस्ट गर्छौँ र उहाँहरूले त्यही अनुसार जाँचपास गर्नुहुन्छ। मेनली चाहिँ यो भनेको हामीले भिजुअललाई हेर्ने हो, कुनै सामानको भिजुअल हेर्न पऱ्यो, उहाँहरूलाई कुनै दुविधा भयो अथवा हामीलाई शङ्का लाग्यो, दुईवटा कुरा, उहाँहरूलाई दुविधा भयो भने हामीलाई हामीसँग कन्सल्टेसन दिन सक्नुहुन्छ विभागको, अथवा हामीलाई पनि तपाईँको डकुमेन्ट हेरेर कुनै शङ्का लाग्यो भने यो चाहिँ क्लियरिफिकेसन गर्नुहोस्, हामीलाई यो क्यामेरामा आएर देखाउनुहोस् भन्छौँ। र यसरी चाहिँ यो मेन चाहिँ आइपी क्यामेरा यो इन्टरनेटको माध्यमबाट हामीले उहाँ चाहिँ देखाइरहेको छौँ। यो अरू चाहिँ रेगुलर मोनिटरिङ चाहिँ हाम्रो साथीहरू सबैजना बस्नुभएको छ, त्यहाँबाट अहिले जुन डिक्लेयर हुन्छ, अनलाइन डिक्लेयर हुन्छ, त्यो डिक्लेयर हुने बित्तिकै फेरि हामी यहाँ हाम्रो वाइड एरिया नेटवर्कमा हाम्रो कम्प्युटरमा आउँछ र हामीले त्यो डकुमेन्ट र प्रज्ञापन दुईवटा भेरिफाई गर्छौँ र त्यहाँ कुनै शङ्का देखियो अथवा हामी डकुमेन्टको आधारमा शङ्का देखियो भने यो यस्तो हुनसक्छ, यो चाहिँ राम्ररी हेर्नु सामान भनेर हामीले फेरि अनुरोध गर्छौँ अथवा उहाँहरू निर्देशन गर्छौँ र त्यहाँहरूले उहाँहरूले त्यही अनुसार हेरेर आवश्यकता अनुसार चाहिँ सच्याएर जाँचपास गर्ने अवस्था देखिन्छ। यो चाहिँ हाम्रो मूलत अहिले हजुरलाई त्यहाँ हामीले प्रेस मिटमा पनि देखाउँछौँ, यो जुन भन्सार जाँचपासलाई जोखिममा आधारित बनाए सँगसँगै यसको नियन्त्रणको पाटोको रूपमा हामीले यसलाई मूल रूपमा अपनाएको, किनभने सुरुमा रेड, ग्रिन र येलो गरी जाँचपास हुन्छ हाम्रो भन्सार जाँचपास चाहिँ त्यसरी हुन्छ, सबै जाँचपास भन्सारले फिजिकल भेरिफिकेसन गरेर गर्दैन र त्यसको आधारमा यसलाई नियन्त्रणको पाटोको रूपमा सेन्ट्रल मोनिटरिङ सिस्टम चाहिँ लागू गरेको र यो इभन यो मन्त्रालयमा पनि यो किसिमको सुविधा छ। यसरी चाहिँ हामीले भन्सारमा भएका गतिविधिहरूलाई लाइभ रूपमा चाहिँ हेर्ने व्यवस्था मिलाएको छौँ। यो सोफिस्टिकेटेड छ, नेपालको अरू सरकारी निकायमा भन्दा यो अलिक सोफिस्टिकेटेड छ जस्तो लाग्छ हामीलाई, यस्तो किसिमको सेन्ट्रल मोनिटरिङ सिस्टम।
सुरु चाहिँ कहिलेदेखि भएको छ?
यो अब 2067देखि 2066देखि हामीले सेलेक्टिभिटी सिस्टम लागू गऱ्यौँ, रेड ग्रिन एरो भनेर जुन लेन सिस्टम सुरु गऱ्यौँ र त्यसपछि चाहिँ 2067 सालदेखि चाहिँ यो सुरु भएको र अहिले मुख्य मेजर भन्सार कार्यालयमा हामीले चाहिँ यो राखेका छौँ। र अरू फेरि हाम्रो 24वटा भन्सार कार्यालयमा अहिले हजुरले देख्न सक्नुहुन्छ, 24वटा भन्सार कार्यालयमा हाम्रो आरसीबाट लागू भएको छ र यसले 59.8% ट्रेड क्रस ट्रेड चाहिँ कभर गर्छ र त्यसको सम्पूर्ण डकुमेन्टहरू फेरि अहिले हामी यहाँ हेर्न सक्छौँ। 24वटा भन्सार कार्यालयमा डिक्लेयर भएको प्रज्ञापनपत्रहरू अहिले हामीले लाइभ हेर्न सक्छौँ भने यो चाहिँ तपाईँको मुख्य मुख्य भन्सार कार्यालयको मात्रै तपाईँको लाइभ भिजुअल मात्रै हेर्न सक्छौँ। अरू चाहिँ 59.8% जुन डिक्लेयर हुन्छ आरसीबाट वर्ल्ड मार्फत अनलाइन डिक्लेयर हुन्छ त्यो सबै हामीले हेर्न सक्छौँ हाम्रो कम्प्युटर मोनिटर मार्फत। भने यो चाहिँ भनेको भिजुअल कुनै आवश्यक पऱ्यो भने कुनै सामान्य दुविधा भयो भने उहाँलाई दुविधा भयो अथवा हामीलाई यो तपाईँले नेपालगञ्जको यात्रु शाखा देखाउनु भने यात्रुले छुट्टै गइरहेको देख्नुहुन्छ हजुरले होइन, यहाँ यो तपाईँको एयरपोर्टको कार्गो हो। यसरी कुनै यस्तो भन्दा यो दैनिक भन्दा नि हामीले कुनै सस्पेक्टेड गतिविधि भएको छ कि छैन भनेर हेर्छौँ। एकजना हाम्रो साथी त्यहाँ बस्नुहुन्छ, यहाँ ड्युटी हुन्छ उहाँको होइन, दिनभरि उहाँले त्यहाँ कुनै गतिविधि सस्पेक्टेड देख्यो भने हामीलाई खबर गर्नुहुन्छ, ड्युटी जसको हुन्छ। अनि त्यसपछि हामीले त्यहाँको प्रमुखलाई फोन गर्छौँ, यो शङ्कास्पद देखियो अथवा कुनै गाडी धेरै दिनदेखि त्यहाँ रोकिरहेको हुन्छ, कहिलेकाहीँ कुनै अनावश्यक मान्छेहरू त्यहाँ कुराकानी गरिरहेको हुन्छ, त्यो किसिमको कुराहरू पनि हामीले यहाँबाट भिजुअलाइज गरेर हेरेर हामीले निर्देशन दिन्छ त्यो किसिमको। त्यसले गर्दा यो अति इफेक्टिभ भएको छ हाम्रो भन्सार कन्ट्रोलको हिसाबले। र हजुरलाई अब यो भयो भने मैले त्यो हामीले साथीहरू त्यहाँ जुन अहिले जस्तै हजुरले अहिले हेर्नु भने कुन भन्सार कार्यालयमा बिहानदेखि अहिलेसम्म कतिवटा प्रज्ञापनपत्र डिक्लेयर भयो भनेर हामीले त्यहाँ तपाईँको अन्न उसबाट हेर्न सकिहालिन्छ। त्यो अब एकछिन तपाईँको अहिले बन्द गर्नु फेरि गर्नु बित्तिकै बढिहाल्छ भने अनलाइन सिस्टममा हाम्रो त्यो किसिमको सुविधा छ। अनि केही सोध्नुपर्ने छ यसमा?
कति लागतमा भयो होला सर यो सबै?
क्लियर गर्नुहुन्छ।